यो एउटा सानो कभर ब्लकले घरको ठुलो नोक्सानबाट कसरी बचाउँछ त? यो कभर ब्लकलाई चाहिँ हामीले जहाँ आरसिसी वर्क हुन्छ, कङ्क्रिटिङको काम हुन्छ, त्यस्तोमा चाहिँ हामीले प्रयोग गर्छौँ। यसलाई जस्तै फाउन्डेसन फुटिङमा, स्ल्याबको ढलानमा, कोलुम अथवा पिल्लर र त्यस्तै बिममा पनि हामीले यो प्रयोग गर्छौँ। यसरी अब यसमाथि रड राखेर कङ्क्रिटिङ गर्दाखेरि चाहिँ जुन तलको फर्म वर्क अथवा सटरिङ भन्छौँ त्योसँग ग्याप मेन्टेन गरिदिन्छ र कङ्क्रिट चाहिँ चारैतर्फ राम्रोसँग बन्डिङ बनाउँछ। यही नै यसको चाहिँ सबैभन्दा ठुलो फाइदा हो। अब कभर ब्लक लगाउँदा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब जुन ग्रेडको कङ्क्रिटिङ हुँदैछ, M20 ग्रेडको कङ्क्रिटिङ हुँदैछ भने चाहिँ M20 अथवा तपाईँले त्योभन्दा माथिल्लो M25 ग्रेडको कभर ब्लक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को कुरा भनेको यसमा विभिन्न नम्बर देख्न सक्नुहुन्छ। यसमा 50 अनि त्यस्तै 40, 25, 20, यो चाहिँ तपाईँले कुन ठाउँमा प्लेस गर्ने भनेर। अब यो 50 लेखेको पार्टलाई तपाईँले माथि प्लेस गरेर यसमाथि रड राखेर तपाईँले यो फाउन्डेसनमा चाहिँ प्लेस गर्न सक्नुहुन्छ यो कभर ब्लकलाई। र त्यस्तै यो 40 लेखेकोलाई यसरी यो 40 माथि पारेर यसमाथि रड राखेर कोलुममा चाहिँ यसलाई प्लेस गर्न सक्नुहुन्छ। त्यस्तै जुन यो 25 लेखेको छ यो पट्टि तपाईँले रड राखेर चाहिँ तपाईँले बिममा यसलाई कभर ब्लकलाई राख्न सक्नुहुन्छ। र यो जुन 20 लेखेको छ यसरी प्लेस गरेर यो माथि रड राखेर चाहिँ तपाईँले स्ल्याबमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ।